नमस्कार दाजु, नमस्कार।
हजुर।
हजुरको नाम?
हजुर, जयराम।
जयराम।
हजुर।
उता बसेर फुटाइराख्नु भएको छ नि, उहाँ चाहिँ को हो तपाईँको?
हजुर, हाम्रो बुढी हो।
ए श्रीमती।
हजुर, श्रीमती।
किनभने श्रीमतीको छेउमा बसेर काम गर्नु नि गफ गर्दै गर्दै गर्दा गर्दा हुँदैन, काम गर्दा हुँदैन?
हुन्छ, अब यहाँ चौचरा छ, एउटा दुईवटा बिक्छ भनेर यता काम गर्नु पाएको।
ओ आज हटिया होइन, हटियामा बिक्री हुन्छ भनेर तपाईँको श्रीमतीले त भन्दै हुनुहुन्थ्यो त नि, यता मेरो श्रीमान मसँग सँगै बसेर काम गर्न रुचाउँदैन भन्छ त।
हजुर, आज हटिया छ। हजुर हजुर। होइन, केही फरक पर्दैन, हामीहरू बसेर कहिलेकाहीँ बनाउँदै गर्छौँ।
ओ दर्शकवृन्द, यहाँ हेर्नुहोस् ढुङ्गा, कहाँको ढुङ्गा राम्रो हुन्छ या कहाँको ढुङ्गा चाहिँ यसरी जुन मेहनतीले मेहनत गर्दाखेरि फुट्दैन भन्ने विषयमा आज तपाईँलाई जानकारी गराउनेछु। र यस्तो हेर्नुहोस्, ढुङ्गा पनि किसिम किसिमको हुँदो रहेछ, फुट्ने नफुट्ने चाहिँ हेर्नुहोस्, छिनोले चाहिँ हान्दाखेरि, ह्याम्बरले हान्दाखेरि स्केलले फुट्ने काट्ने काटिने खालको ढुङ्गा पनि पाउँदो रहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र म कुराकानी गर्नेछु उहाँसँग। मेहनती हुनुहुन्छ उहाँ, एकदम मेहनत, आफ्नो परिश्रम र मेहनतले चाहिँ जीविका चलाइरहेका यहाँ एक जोडी हुनुहुन्छ श्रीमान श्रीमती। र नमस्ते, हजुरको नाम?
नमस्ते। गुन्जा।
हजुर गुन्जा।
गुन्जा। जी।
यहाँ ढुङ्गा खोप्दै हुनुहुन्छ होइन तपाईँ? पर खोप्ने चाहिँ को ढुङ्गा?
बुढो।
बुढो। श्रीमान उता ढुङ्गा चाहिँ खोप्दै हुनुहुन्छ भने यता श्रीमती हुनुहुन्छ।
होइन, उता छुट्टै छुट्टै बसेको, तर सँगै त सँगै छु, तर भिन्दै भिन्दै बसेर काम गरेको।
किन
अब त्यसको मन लाग्दैन यहाँ बसेर काम गर्दाखेरि, त्यहाँ टाढो बसेर काम गर्छ।
ए मन लाग्दैन भन्नाले उहाँ तपाईँसँग बस्नु चाहनुहुन्न काम गर्दा? किनभने यस्तो श्रीमान श्रीमती सँगै बसेर गफ गर्दै काम गर्दा त होइन मजा पनि हुन्थ्यो होला, रमाइलो पनि हुन्थ्यो होला।
होइन, त्यसको मसँग राम्रो लाग्दैन, तर
तपाईँसँग राम्रो लाग्दैन?
टाढै बसेर काम।
ओ यो कहाँको ढुङ्गा भन्नुभयो तपाईँले?
यो कमला खोलाको।
कमला खोलाको।
हजुर, त्यहाँको ढुङ्गा बलियो पनि हुन्छ, साह्रो पनि हुन्छ।
ठ्याक्कै हामी कुन ठाउँमा अहिले छौँ भनिदिनुहोस् न।
अहिले जलजले।
जलजले गाईघाट छेउ आसपास होइन?
हजुर।
र यो जुन यो जलजलेमा पनि धेरैवटा खोलाहरू छ, खोला नाला नदीहरू छ होइन?
तर त्यहाँ राम्रो राम्रो ढुङ्गा पाउँदैन नि।
ए यहाँ राम्रो पाउँदैन,
पाउँदैन, छानी छानी हामीहरू ढुङ्गा काट्नुहुन्छ नि।
मतलब राम्रो पाउँदैन भन्नाले कस्तो?
अब हामीहरू छानी छानी एउटा ढुङ्गा, 100वटा ढुङ्गामा एउटा दुईवटा ढुङ्गा निकाल्छौँ छानी छानी, अनि सबै ढुङ्गा काम लाग्दैन।
ओहो, 100वटा ढुङ्गामा छानी छानी निकाल्नुपर्छ है, एउटा दुइटा निकाल्नुपर्छ।
एउटा दुईवटा निकाल्नुपर्छ। यो सबै ढुङ्गा काम लाग्दैन, छानी छानी काम हुन्छ।
जस्तै यहाँबाट कमला खोला पुग्नुहुन्छ ढुङ्गा लिनको लागि, केबाट जानुहुन्छ?
हजुर। अब गाडीबाट जाने, उहाँ जन मजदुर लगाएर काट्नुपर्छ, 2 महिना 3 महिना बस्नुपर्छ।
आमामामा, 2-3 महिना बस्नुपर्छ कमला खोलामा, 2-3 महिना बस्नुपर्छ।
हजुर, बसेर। हजुर, त्यहाँबाट ढुङ्गा ल्याएर आफ्नो खोलेमै बस्छौँ हामीहरू।
खोलामै बस्ने हो? खोलैमा। कति सालदेखि यो काम कार्यहरू गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीहरू त पुर्खादेखि गरेको।
आमामामा, अनि त्यो खोलाको किनारमा बस्नुपर्छ। खोलाको किनारमा बस्दा बर्खायाममा त बाढी पहिरोहरू आउँछ होला,
होइन, त्यो पाल तानेर बसेको, अलि त्यो उकालो ठाउँमा।
पाल तानेर। भेलबाढीहरू आउँदैन त?
आउँछु, जान्छु हामीहरू।
त्यस्तो भेलबाढीमा तपाईँहरूको त्यस्तो घटनाहरू अहिलेसम्म भएको छ कि छैन?
हामीहरू त केही भएको छैन, जहाँ पनि जाँदा कि खोइ त्यो त थाहा छैन मलाई।
अरू साथीहरूको तपाईँहरूको त्यस्तो भएको छैन है? एक महिना खोलामा बसेर ढुङ्गा छान्नु पर्यो।
के हो?
यो ढुङ्गा चाहिँ राम्रो हो अहिले है, मतलब यो ढुङ्गा चाहिँ स्केलले मात्रै काट्दा काटिने रहेछ होइन?
ढुङ्गा राम्रो।
अब तपाईँले स्केलले काटिराख्नु भएको छ होइन?
त्यही काटेर अनि अहिले मिलाएर यसमा खाल्टो गर्नुपर्छ, खाल्टो गरेर त्यो सिलौटो बनाउनु पर्यो।
ओ अरू ढुङ्गाहरू हुँदैन यस्तो।
खाल्टो हुँदैन, सबै ढुङ्गा त त्यस्तो बन्दैन।
तपाईँको चाहिँ नानीहरू कतिजना छन्?
हाम्रो नानी 4वटा
चारवटा नानीहरू चाहिँ यसले नै चाहिँ काम गरेर यही जीविका चलाएर चाहिँ पालन पोषण गरिराख्नु।
हो, तर छोराछोरीलाई को त पढाएको अलिअलि।
पढाउनु भयो है? कति कतिमा पढ्दैछ?
एउटा 10मा छोरी पढ्दैछ, एउटा 8मा पढ्दैछ छोरा, अनि दुईवटा काम सिकिरहेछ, अर्को काम सिकिरहेछ।
ओ ओ
यो काममा त फाइदा हुँदैन त्यति हामीहरू।
हो हो हो, अरू काम पनि गर्नुहुन्छ?
छोराहरूको सिकाएको अर्को काम
ओ तपाईँहरू यो काम बाहेक अरू के के काम गर्नुहुन्छ?
आउँदैन, कोही काम गर्नु।
यही मात्रै काम हो?
केही काम गर्नु आउँदैन।
यो कस्तो हो, तपाईँले महिनामा कति कमाउनुहुन्छ
कति खानु पुग्यो, लगाउनु पुग्यो, घर चलाउनु पुग्यो, त्यही भयो।
भने भयो है? दर्शकवृन्द हेर्नुहोस्, मेहनत गऱ्यौ भने जे पनि हुन्छ। उहाँहरूले यही मेहनतबाट छोराछोरीहरू चाहिँ पढाइरहेको छ, खाइरहेको छ र आफ्नो जिन्दगी चाहिँ यसैबाट मेहनतबाट चाहिँ काम गरेर चाहिँ चलाइरहेको छ। र उहाँ श्रीमती यता हुनुहुन्छ भने अब म तपाईँको श्रीमानलाई पनि अलिकति सोध्छु ल। उहाँको श्रीमान भएको ठाउँ पनि म जानेछु। र यसरी नै हेर्नुहोस्, यहाँ मेहनत गरेर चाहिँ जिन्दगी चलाइरहेको छ र यहाँ श्रीमान हुनुहुन्छ। यो चाहिँ अहिले के बनाउँदै गर्नुभएको?
जाँतो।
जाँतो।
जाँतो, सिलौटो, त्यो खलौटो, त्यो खाल्टोवाला एउटा खलौटो हुन्छ, त्यस्तो पनि ओखली जस्तो पनि हुन्छ।
ओहो हो हो, कति सालदेखि यो काम गर्दै हुनुहुन्छ तपाईँ?
बाबा दादा पुर्खादेखि छ सर, पुर्खादेखि छ बाबा
पुर्खादेखि। भनेपछि यही कामले नै तपाईँहरू यही तपाईँको पुर्खा, तपाईँको बुवा बाजेले पनि यही काम गरिआएको।
यही काम गरेको। पहिला पहिला घोडा खच्चर राख्दै थियो, घोडा खच्चरमा गाउँ गाउँ डुलाएर अनि यही सिलौटो जाँतो फुटाएर बनाएर अनि जीवनयापन चलाउँदै थियो।
ओ हजुर। ओ चलिरहेको छ अहिलेसम्म है, राम्रै चलिरहेको होला।
यस्तै अब एउटा दुइटा बेचेर जिन्दगी काट्दै गर्छ।
कहाँबाट ल्याउनु भएको यो ढुङ्गा चाहिँ?
त्यो कमलामाई खोलाको।
ओ कमलामाई खोला।
हजुर, यताको ढुङ्गा हुँदैन, यताको ढुङ्गा जिन्दो ढुङ्गा हुन्छ, उताको ढुङ्गा अलिक जाँतो सिलौटो बनाउने खालको हुन्छ।
ओ ओ
यताको ढुङ्गामा हम्बर फलाम भाँच्छ, हात खुट्टा फुट्छ फुट्छ।
भाँच्छ है, फुट्छ। यो ढुङ्गा चाहिँ अनि केबाट ल्याउनुहुन्छ तपाईँहरू यहाँसम्म चाहिँ? त्यो त टाढो, कति घन्टा लाग्छ यहाँबाट जानु कमलामाई?
त्यही कमलामाई त्यही 3-4 घन्टा लाग्छ होला गाडीमा, बसमा गएको, अनि बसको डिक्कीमा हालेर
गाडीबाट जानुहुन्छ? अनि आउँदाखेरि कतिवटा सामान ल्याउनुहुन्छ बसको ढिकीबाट?
यही 20वटा 30वटा।
ओ तपाईँको श्रीमतीलाई भन्दै हुनुहुन्थ्यो कमलामाईमै चाहिँ तिरपाल टाँगेर चाहिँ हामी बस्छौँ, ढुङ्गा फुटाउँछौँ।
हाम्रो साथीहरू हो, उहाँ बसेर 1 महिना 2 महिना बसेर चामल दाल नुन तेल सबै किनेर अनि बसेर ढुङ्गा ठुलो ठुलो ढुङ्गा फुटाएर अनि रोडमा राखेर अनि लोड गरेर लानुपर्छ।
हजुर। ओ तपाईँले यो चाहिँ तपाईँहरूले आफै पनि फुटाउनुहुन्छ उता गएर?
अब कहिलेकाहीँ किन्नुपर्छ, कहिलेकाहीँ टाइम मिलेपछि फुटाइनुपर्छ।
किन्नु चाहिँ कसरी पर्छ? पिसको हिसाबले किन्नुपर्छ कि
त्यही गोटाको हिसाबले
कसरी गोटा तपाईँले किन्नुहुन्छ किन्दाखेरि?
200 रुपियाँ गोटा गोटा।
200 रुपियाँ गोटा। यहाँ लिएर चाहिँ यति मेहनत गर्नुहुन्छ, फुटाउनुहुन्छ। यो के बनाउनु भएको यो चाहिँ?
जाँतो जाँतो जाँतो, यो जाँतो।
जाँतो। यो जाँतो, यो त्यो दुइटा होइन, तल र माथि राख्ने।
हजुर, त्यो माथिको।
कतिमा बेच्नुहुन्छ अनि लिएर? 200 रुपियाँ गोटा उतै किन्नु हुँदो रहेछ।
अब यता चाहिँ जोडीको 400 भयो महाजनको दाम, अनि मेहनत गरेर बनाउँदाखेरि 1200 1000
हजुर, सम्म जान्छ यो बनाइसकेपछि।
बनाएपछि।
कति घन्टा लाग्छ यो बनाइसक्नुको लागि?
बनाउनुमा त्यही 5 घन्टा 6 घन्टा लाग्छ।
लाग्छ है। र यो सिलौटाहरू पनि बनाउनुको लागि टाइमै लाग्छ होला।
सिलौटा बनाउनुमा 3 घन्टा,
सिलौटा, एउटा सिलौटा चाहिँ कतिमा बेच्नुहुन्छ?
500 600।
मा बेच्नुहुन्छ 500-600मा।
हजुर, 500 600 800 भन्यो, 500 कुनै 600 कुनै 400 यस्तै।
महिनामा कति बचत गर्नुहुन्छ तपाईँ?
महिनामा के बचत गरौँ सर, महिनामा दुख बिमारी नपरेपछि 10,000 बच्छ, अनि दुख बिमारी पर्दाखेरि त्यो पनि 2-4 हजार रुपियाँ खाएर बालबच्चालाई खुवाएर कपडा सपडा नुहासुवा किनेर त्यही 5,000 बच्छ।
बच्छ। अहिलेसम्म जीविका चलिरहेको छ यसैले है, छोराछोरी पढाइराख्नु भएको छ।
जीविका यसैले चलेर पढाउँदैछ।
दर्शकबिन, मेहनत गर्यो भने चाहिँ जिन्दगी चलाउनको लागि एकदमै सजिलो हुँदो रहेछ भन्ने पनि यस भिडियोले जानकारी गराउँछ। उहाँले चाहिँ उहाँहरूको पुर्खैबाट चाहिँ यस्तो गरी आएको काम हो यो, र उहाँले गरिराख्नु भएको छ काम, र उहाँहरूको जीवनयापन पनि यसैबाट भइरहेको छ। उहाँहरूलाई खानुदेखि लिएर बालबच्चा पढाउनुको लागि पनि यसै कामबाट भइरहेको छ। हेर्नुहोस्, सजिलो छ जिन्दगी चलाउनको लागि, तर जान्नु पर्यो हामीले, र हामीले चाहिँ हाम्रो जीवनमा के केसम्म काम गर्नुपर्छ भन्ने जानकारीमूलक भिडियोलाई सक्दो सेयर गर्नुहोला। र तपाईँलाई चाहिँ सम्पूर्णले देश विदेशबाट हेरिराख्नु भएको छ होइन, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हजुरहरूको खुसी भएपछि अब हामीहरूको रोजीरोटीमा सफल देओस्, यही अब यही भन्छु, के भन्नु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है। तपाईँको नाम के पो भन्नुभयो?
जयराम जयराम थबै थबै।
जयराम थबै। ए ल ल, ठिक छ। र यहाँ श्रीमतीसँग काम बसेर काम गर्दै गफ गर्दै गर्दै यस्तै अब होइन, रमाइलो गफ सफ गर्दै अब काम गर्नु नि।
हजुर
तपाईँको श्रीमतीले अघि मन दुखाउनु थियो, मेरो श्रीमान मसँग चाहिँ बस्नै मान्दैन, काम गर्नै मान्दैन, पर गएर काम गर्छ भन्दै चित्त दुखाउँदै होइन?
होइन होइन सर, कहिलेकाहीँ बसेर पनि काम गर्छ।
ए बसेर पनि काम गर्छ?
यता अब चौक छ नि, एउटा दुईवटा गहकीहरू आउँछ, अब त्यही भएर अब यता आउने जाने बाटो छ, अब हेर्दाखेरि एउटा दुईवटा बिक्छ भनेर यता बसेको।
हजुर। हो हजुर। हो, तर श्रीमती, तपाईँको श्रीमतीले चाहना रहेछ तपाईँसँगै यतापट्टि तपाईँ बस्ने, उतापट्टि उहाँ बस्ने र सँगै गफ गर्दै खोप्ने चाहना रहेछ है।
हो हो, हुन्छ हुन्छ हुन्छ
आइन्दादेखि चाहिँ तपाईँको श्रीमतीसँगै गफ गर्दै गर्नु होला काम है।
हुन्छ हुन्छ हुन्छ।
हस्, धन्यवाद। हस् हस्।